चराइदेऊ आएर हजुरको अनुभव अलिकति हाम्रो दर्शकवृन्दलाई बताइदिनु।
चराइदेऊ त अस्ति पनि आएको म हैन, एकपल्ट आएको थिएँ, त्यही कार्यक्रमले गर्दै अब योपल्ट पनि आउन पाइयो। खुसी लागेको छ, एकदम राम्रो लागेको छ। तर के चाहिँ हो भने आसाममा आउँदाखेरि कहिले पनि आसाममा चाहिँ 12 बजी रातिभन्दा अगाडि चाहिँ स्टेज चढ्नै नपाइने, यो चाहिँ अब आसामको दस्तुर नै हो कि के हो होइन, जब जब भइरहेछ हामीलाई चाहिँ। तर अब स्टेज जानुपर्ने भइरहेछ। अस्ति शशीपुरमा कार्यक्रम भएको थियो, तिहार सम्मेलनै भएको थियो, भाइहरूले एकदमै एकदमै राम्रो अर्गनाइज गरेका थिए त्यहाँ पनि, यहाँ पनि एकदम राम्रो।
हजुर
अब अर्गनाइज त एकदमै राम्रो छ, स्टेज लाइट साउन्ड सब बवाल छ, साथीभाइहरू पनि एकदम राम्रो।
हजुर
अनि शशीपुरमा पनि एकदम राम्रो थियो। शशीपुरमा चाहिँ हामी 10 बजे चढेको थियौँ स्टेज,
हजुर
आएको थिएँ र फेरि पनि आएको छु। भाइको पनि अब
गुन्द्रुकको अचार।
गुन्द्रुकको अचार गीत चाँडै आउँदैछ, तपाईँहरूले सबैले सपोर्ट गरिदिनु होला।
धेरै धेरै धन्यवाद हजुर। नमस्ते दर्शकवृन्द, गोर्खा टुडे 24x7 हेरिराख्ने जम्मै आसामीली गोर्खाली दाजुभाइलाई म विकास प्रधान फेरि पनि स्वागत गर्दैछु। अहिले म आएर उपस्थित भएको छु चराइदेऊ जिल्लाको नामतला आञ्चलिक को समितिले आयोजित गरेको तिहार समारोहमा। तिहार समारोहमा आएर हाम्रो आजको साँझको सांस्कृतिक सन्ध्यामा निम्ताएर ल्याउनु भएको एकजना कण्ठशिल्पी भन्नु पर्यो अब हामीले पुष्पन प्रधानज्यू। त उहाँसँग केही कुरा हामीहरू गर्नु गइरहेको छौँ। उहाँको अभिज्ञता कस्तो हुनुहुन्छ आसामबाट आएर। सर्वप्रथम दाजुलाई हाम्रो यो पोर्टल माध्यममा स्वागत गर्दछु।
नमस्ते, मैले पोर्टल हाम्रो के हो गोर्खा टुडे
गोर्खा टुडे 24/7। हजुर, आसाममा आएर हजुरले आज यो लगायत दुईचोटि चराइदेऊ आएर हजुरको अनुभव अलिकति हाम्रो दर्शकवृन्दलाई बताइदिनु।
चराइदेऊ त अस्ति पनि आएको म हैन, एकपल्ट आएको थिएँ, त्यही कार्यक्रमले गर्दै अब योपल्ट पनि आउन पाइयो। खुसी लागेको छ, एकदम राम्रो लागेको छ। तर के चाहिँ हो भने आसाममा आउँदाखेरि कहिले पनि आसाममा चाहिँ 12 बजी रातिभन्दा अगाडि चाहिँ स्टेज चढ्नै नपाइने, यो चाहिँ अब आसामको दस्तुर नै हो कि के हो होइन, जब जब भइरहेछ हामीलाई चाहिँ। तर अब स्टेज जानुपर्ने भइरहेछ। अस्ति शशीपुरमा कार्यक्रम भएको थियो, तिहार सम्मेलनै भएको थियो, भाइहरूले एकदमै राम्रो अर्गनाइज गरेका थिए त्यहाँ पनि, यहाँ पनि एकदम राम्रो।
हजुर
अब अर्गनाइज त एकदमै राम्रो छ, स्टेज लाइट साउन्ड सब बवाल छ, साथीभाइहरू पनि एकदम राम्रो।
हजुर
अनि शशीपुरमा पनि एकदम राम्रो थियो। शशीपुरमा चाहिँ हामी 10 बजे चढेको थियौँ स्टेज, 12:30 1 बजीसम्म मजाले पर्फर्म गर्न पाइयो जाडोमा।
हजुर
अब आज पनि त्यत्तिकै जाडो छ, तर आज चाहिँ चढ्नै 12 बजेर नाग्ला जस्तो भइरहेछ, 12 बजे पनि नहोला जस्तो छ।
हजुर
त्यो भएर चाहिँ अलिक तनाव तनाव भइरहेछ। अब चाहिँ आँखा टालिन थालेको स्थिति भइरहेछ।
हजुर होइन, जनताको पनि साह्रै हजुरको माथि सपोर्ट छ र माया गर्छ हजुरलाई। आज दर्शक पनि धेरै आएर हजुरको गीत सुन्नको लागि पनि यहाँ बसिरहनु भएको छ।
होइन, उहाँहरूलाई दुःख हुन्छ, किनभने जाडोमा उहाँहरू त्यही एउटा मान्छे कहिले आउँछ भनेर पर्खेर बसिरहनु भएको हुन्छ। अनि आइसकेपछि अनि त्यहाँबाट एउटा सपना छ, एउटा सपना छ भन्छ सबले, अरू गीत गाउनै दिँदैन। अनि एउटा सपना छ गाइदिनुपर्छ, त्यहाँबाट सबजना बिचराहरू कस्तो हुन्छ नि त निन्द्राले होइन, चिसोले। भोलि फेरि अब चियाबारीका मान्छेहरू छन्, श्रमिकहरू छन्, भोलि फेरि काममा जानुपर्ने होला, उहाँहरूलाई त्यो बाध्यता पनि छ। अनि त्यो सबै कुराले गर्दाखेरि चाहिँ अहिले घरि चाहिँ स्टेज चढ्नु अगाडि चाहिँ एकदमै स्ट्रेस भइरहेछ क्या, हामी टाइममा चढ्नु पर्ने थियो भनेर। अब आज आक्सुको कार्यक्रम रहेछ, फेरि अब यहाँ त्यस्तै छ।
धेरै धेरै धन्यवाद हजुरलाई।
ल हजुरलाई पनि धन्यवाद। के अरे
आउँदैछ भनेर भन्नु।
अनि मेरो अब आज चाहिँ एउटा गीत रिलिज भएको छ, बन्दकी भन्ने, G21 official YouTube च्यानलबाट। हाम्रो नाजिर हुसेन, प्रिय कलाकार नाजिर हुसेन, अनि अहिले पूर्णबहादुरको सारङ्गीबाट एकदमै चर्चामा आएकी नायिका अञ्जना बराइलीको के अरे अभिनयमा हेरिदिनु होला, सबले सेयर पनि गरिदिनु होला। अनि आसाममा जति पनि हाम्रो यो च्यानल हेरिरहनु भएको छ सबैलाई रिक्वेस्ट गर्न चाहन्छु कि अहिले त रिल्सको एकदम बढी हाम्रोतिर त टिकटक छैन, रिल्स छ, रिल्स पनि बनाइदिनु होला, इन्स्टामा अडियो पनि छ, सबैले सेयर गरिदिनु होला। अनि आसामबाट युट्युबमा पनि भरपुर कमेन्ट्स जाओस् मायाका, त्यही भन्न चाहन्छु। र यहाँ मेरो छेउमा बसिरहनु भएको छ यहाँ बब्लु, मलाई यस्तो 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 गर्दैछ होइन, यही बब्लु महाराज को के अरे एउटा के भन्छ अरे कोसिसमा चाहिँ म चराइदेउ पहिला आएको थिएँ र फेरि पनि आएको छु। भाइको पनि अब गुन्द्रुकको अचार गीत चाँडै आउँदैछ, तपाईँहरूले सबैले सपोर्ट गरिदिनु होला।
धेरै धेरै धन्यवाद हजुरलाई।